हेलो साथीहरू, hello hello, it's me Milan Sunuwar. फेरि पनि तपाईँको माझमा आइसकेको छु है। के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ तपाईँहरू जङ्गलतिर देख्नुहुन्छ हो, म जङ्गलतिरै छु, बाटोमा छु, हिँड्दैछु उत्तिसाङ। म चाहिँ आज यो कपाल काट्न हिँडेको है। कपाल त मैले अस्तिदेखि काट्न खोजेको, किनभने एक महिनामा काट्ने गर्थेँ। आज चाहिँ अस्तिदेखि ट्राई गरेको कपाल काट्ने भन्दै कपाल काट्ने भन्दै त्यो रेडी भयो, अल्छी लाग्छ। अनि आज चाहिँ आउँदिनै भयो के, लास्ट चाहिँ कपालले गर्दा अलिअलि गाली पनि खाइयो जस्तो छ। अब अलिक गाली भन्दा नि अलि फिडब्याकहरू खासै चित्त बुझेन जस्तो छ, के कपाल यस्तो त्यस्तो भन्नेहरूलाई पनि। त्यही भएर कपाल काट्न हिँडेको म चाहिँ। ल बल्ल बल्ल आज साइड जुराएर हिँडे जस्तै भएको छ। बल्ल बल्ल आज कपाल काट्नु पऱ्यो भन्ने जोस सोचेर हिँडेको, अब गएर काट्ने हो। अनि म चाहिँ यो कपाल काट्न पनि फेरि उता हिँडेर जानु मन लाग्छ, यता घरको छेउछाउतिर पनि छ छन त, तर त्यहाँ चाहिँ 50 रुपियाँ नै महँगो छ के हो। त्यहाँ चाहिँ झन् घरकै छेउमा चाहिँ यसो चिनेको मान्छेलाई सस्तो गर्नु नि यार, मान्दैन त, 200 नै लिन्छ। अनि कसले काट्छ हो? बरु परतिर गयो भने हावा पनि खान पाइन्छ। सरी यार, यो माल त मेरो दुश्मन जस्तै भयो, यो माल ट्याङ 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 गरेर बोलेकै सुने। अनि त्यही भएर बरु यसो हिँड्न पनि पाइन्छ, हिँड्दै पनि जान्छु, बरु 50 रुपियाँ कम सस्तोमा काट्छु भनेर हिँडेको है म चाहिँ। अब उतैतिर भेटौँ।
कति नम्बर दाइ? 0 कि 1? गाडी देবেन त 800 पर्छ, 200 रुपियाँ दिनु। कोड दिनुपर्ने हो।
पर्दैन होला। धुलो उडाएर गाडी गयो। तर आज खुट्टा यस्तो भएछ यार, खुट्टालाई पनि छ्या, कस्तो रोगी खुट्टा हो मेरो त यार, रोगी भएछ खुट्टा पनि, रोगी भएछ, बिमारी भए जस्तै भयो। यस गाइस, म चाहिँ अहिले पुगेँ घरमा। अब म कपाल नुहाउने हो, टाउको धुने हो। यहाँनिर देख्न सक्नुहुन्छ धारा। म चाहिँ कौसीमा नै आएर नुहाउन लागेको। अनि नुहाइसकेपछि आया आजको काम चाहिँ सकियो भनेर चाहिँ म भन्न चाहन्छु। अब नुहाउनु पऱ्यो है नि त। अब चाहिँ मैले नुहाइसकेको छु, भन्नुहोस् अब चाहिँ कस्तो देखिराखेको छ के होइन। अहिले चाहिँ कपाल सपाल काटियो होइन। आजको हेयर स्टाइल चाहिँ यस्तो खालको छ, स्लोप छ। म जहिले पनि यस्तो यो काट्ने चाहिँ, तर अस्ति चाहिँ लास्टै लामो भइसकेको थियो मेरो कपाल, त्यही भएर नि कस्तो कस्तो देखेको थियो नि त। अहिले त कपाल काटेपछि त मोटो मोटो पनि त देख्दो रहेछ नि हौ आमा, कि कस्तो। पछाडि चाहिँ मेरो कपडाहरू लुगाहरू हो, लुगा सुकिसकेको छ। अनि अब चाहिँ लुगा नि उठाउनु पर्ने हुन्छ के हो। अनि म चाहिँ अघिदेखि गएदेखि बाबा 5 बजे छ हौ, 1 5 झन्डै 4 घन्टा नै सक्यो है। आज किन बाटोमा साथी भेट भयो, अनि फेरि त्यो साथीको पसलमा एकछिन छिर्दा थिएँ, सेकुवा खाना जाउँ रे होइन। अनि सेकुवा खाइयो, बस्यो, गफ गऱ्यो, ढिलो भइगयो नि त, त्यही भएर ढिलो भएको हो। ल साथीहरू, अब चाहिँ यही हो मेरो आजको काम, तपाईँहरूले देखिसक्नुभयो। घाम डुबिसक्यो, अन्त जङ्गल मात्र देख्न सकिन्छ। अनि मेरो जुत्ता नि सुकिसकेछ, ट्याक्क पारेर ट्याक्क सुकिसक्यो केटो।
यता म पनि त हिरो भइसकेँ, हिरो भइसक्यो। अब चाहिँ सक्दैन है, अब चाहिँ हिरो भइसक्यो भनेर के भन्नु, जिस्केको हो। Thank you guys यो भिडियो हेरिदिनु भएकोमा। अनि अर्को कुरा चाहिँ मैले आज के किनेको छु, अर्को एउटा कुरा नि किनेको छु यार, देखाउनु पऱ्यो क्या हो। हेलो साथीहरू, म चाहिँ कोठामा आइसकेँ है। अनि म चाहिँ अहिले रुममा छु। अनि आज मैले यो पनि किनेको थिएँ। अनि यो चाहिँ 50+ होइन। अनि ठ्याक्कै आज 500 त चप्पै गयो नि त, कपाल काट्न र यो गर्दा 500 क्विट, 500 सकाइयो, घर आइयो। यस्तै हो, महँगो चिसो पैसा सक्यो बस्यो, तर कपाल चाहिँ खतरै काटेको छ है होइन। जे भए पनि कस्तो खतरा देखेको छैन त। कतिजनाले चाहिँ यो मेरो दाग चाहिँ देख्नु भएको छैन कि, कतिजनाले अझै पनि कतिजना देख्दा चाहिँ अचम्म मान्नुहुन्छ, तर यो चाहिँ मेरो पहिल्यै बच्चादेखिको दाग हो। अनि म चाहिँ खास यो कभर गर्नको लागि नै हल्का लामो कपाल चाहिँ हुन्थ्यो मेरो, त्यो चाहिँ मैले बच्चादेखि राख्ने गर्थेँ। जब मैले बुझ्ने भएँ अब चाहिँ खासै त्यो राख्दिनँ नि त, जे छ जे हुनु थियो भइसक्यो। अनि अहिले चाहिँ बत्तीले गर्दा म पनि अलिक टल्केको छु। यो चाहिँ मेरो यसको नि कथा छ। फुटसल खेल्न जाँदाखेरि भाइहरूको एउटा विपक्षको भाइको कुइनाले ठोक्केर भित्र पनि फुटेको थियो अनि ब्लड आएको थियो। अहिले त्यस्तो टुटुकी पो देखियो यार। ओहो, पहिला त राम्रै देखिएको थियो, बाहुनको जस्तै थियो मेरो नाक पनि, अहिले त खै के भयो, गेडागुडी पो आउँदैछ यार। ल त गाइज, यति भन्दै आजको भिडियोलाई चाहिँ म अन्तिम गर्न चाहन्छु। अनि यसरी मेरो भिडियो हेरिदिनु होला, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, माया गर्न नबिर्सिनु होला, लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। हेरिराख्नु भएको छ नि तपाईँले होइन, म तपाईँलाई नै भन्दैछु नि, फेरि अरूलाई भनेको होइन, मलाई हेर्नु भएको छ होइन, म तपाईँलाई भनेको है। ल त्यति चाहिँ गर्नु ल, धन्यवाद, फेरि भेटौँला।